मेरो लगानी सेयर गफ powered by Api Power Company Limited।
नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज आइतबारको बजार 9 झन्डै 10 अङ्कले घटेर बजार बन्द भएको छ भने 8 अर्ब 83 करोड रुपियाँ बेसीको सेयर खरिद बिक्री भएको छ। समग्र बजारको अवस्था कस्तो छ, अब लागौं मार्केट रिभ्यूतर्फ। आइतबारको बजार 9.99 अङ्कले घटेर 2738.06 बिन्दुमा झरेको छ। आजको बजारमा 8 अर्ब 83 करोड 22 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा एक्सेल डेभलपमेन्ट ब्याङ्कको सेयर 34 करोड 31 लाख रुपियाँ बेसीको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा परेको छ भने दोस्रोमा एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट ब्याङ्कको 28 करोड 90 लाख रुपियाँ बेसीको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको हो। आजको बजारमा झन्डै आधा दर्जन कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ, जसमध्येमा विशाल बजार company, corporate development bank, green development bank, Saptakoshi development bank, Sindhu Vikas ब्याङ्कको सेयर सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ भने हिमालयन एभरेस्ट इन्सुरेन्सको प्रमोटर सेयर र एक्सेल डेभलपमेन्ट ब्याङ्कको सेयर 9.68 प्रतिशतले बढेर बन्द भएको छ। आजको बजारमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनीमा जानकी फाइनेन्स परेको छ। जानकी फाइनेन्सको आज नकारात्मक सर्किट लेभलमा सेयर मूल्य घटेर बन्द भएको छ भने नेपाल फाइनेन्सको सेयर मूल्य 9.15 प्रतिशतले घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये 3वटा उपसमूहको परिसूचक सकारात्मक देखिएको छ भने बाँकी रहेका अन्य 10वटा उपसमूहको परिसूचक नकारात्मक रहेको छ। सकारात्मक रहने मध्येमा आज सर्वाधिक बढ्नेमा व्यापार उपसमूह परेको छ। व्यापार उपसमूहमा आज विशाल बजारमा सकारात्मक सर्किट लेभलमा सेयर मूल्य बढ्दाखेरि त्यसको योगदान यस समूहमा परेको देखिन्छ भने दोस्रोमा विकास ब्याङ्क परेको छ। विकास ब्याङ्कको उपसमूहको परिसूचक 4.52 प्रतिशतले बढेर बन्द भएको छ भने होटल तथा टुरिज्म उपसमूहको परिसूचक सामान्य अङ्कले सकारात्मक भएर बन्द भएको हो। आजको बजारमा सर्वाधिक दबावमा पर्ने समूह फाइनेन्स उपसमूह पर्यो। यस उपसमूहको परिसूचक 2.96 प्रतिशतले घटेर बन्द भइराख्दा हाइड्रो पावर, जीवन बिमा, अन्य लगानी उपसमूहको परिसूचक 1 प्रतिशतभन्दा धेरैले घटेर बन्द भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
Nepal राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको पहिलो मौद्रिक समीक्षा गरिसकेको छ। बजारका लागि कुनै पनि नीतिगत परिमार्जन नगरिकन या बजार जुन किसिमसित मौद्रिक नीतिमा लिएका नीतिहरू थिए त्यसैलाई नै निरन्तरता दिने गरी मौद्रिक समीक्षा आएको छ। सोही अनुकूल लगानीकर्ताले बजारका लागि अपेक्षित नीतिहरू परिमार्जन नहुँदाखेरिको दबाव आजको बजारले खेप्न परेको लगानीकर्ताहरूको बुझाइ छ। बजारको सुरुवाती चरणमा जुन किसिमसितको दबाव बजारमा देखिएको थियो त्यसलाई बिस्तारै बिस्तारै समेलिँदै बजार चाहिँ 9 अङ्कमा आएर खुम्चिएर बन्द भएको अवस्था छ भने कारोबार रकम पनि तुलनात्मक रूपमा बजारले नियमित रूपमा हुँदै गरेको कारोबार रकम आजको बजारमा पनि भित्रिएको लगानीकर्ताहरूको बुझाइरहेको छ। जुन किसिमसित मौद्रिक समीक्षाप्रति लगानीकर्ताहरूको असन्तुष्टि थियो त्यसलाई आजको बजारले चिरिसकेको र विगतका अब आउने बजारमा चाहिँ यी कुराहरूलाई सामान्यकरण गर्दै बजारले एउटा गति समाउनेछ भन्ने अपेक्षा र आशा बजारका लगानीकर्ताहरूमा अझै निरन्तरता दिइरहेको लगानीकर्ताहरूको बुझाइ छ भने बजार अब घट्ने होइन, बढ्नेतर्फ नै उन्मुख हुनेछ भन्ने लगानीकर्ताहरूको सोच बनिरहेको देखिन्छ। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, सरकारले नेपाल धितोपत्र बोर्डको वर्तमान अध्यक्ष कहिले नियुक्त गरेका थिए? प्रश्न पुनः एकपटक, सरकारले नेपाल धितोपत्र बोर्डको अध्यक्ष कहिले नियुक्त गरेको थियो? सरकारले नेपाल धितोपत्र बोर्डको अध्यक्ष नियुक्त गरेको डेट तपाईले यसै कार्यक्रमको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ। बजार करेक्सन भयो। अब नेपाल राष्ट्र ब्याङ्कले समीक्षा पनि ल्याइसकेको छ। यद्यपि बजारले त्यसलाई खासै प्रतिक्रिया त जनाएन, निरुत्साहित भयो कि निरुत्साहित हुनै पर्ने कारण केही थियो र के थियो आजको बजारको?
होइन, हामीले त पोडकास्टमा पहिलेदेखि नै फोरकास्ट गर्दै आएका थियौँ कि यो पटकको पहिलो त्रैमासको चाहिँ समीक्षामा खासै धेरै फरकहरू चाहिँ हुन सक्दैन। यद्यपि ऋण प्रवाहका लागि राष्ट्र ब्याङ्कले केही लचिलो नीति चाहिँ लिनुपर्छ भनेर चाहिँ हामीले अनुमान गरेका थियौँ। तर यदि त्यो भन्दा भन्दै हामीले यो पनि भनिराखेका थियौँ कि केही गरेन भने पनि बजारका लागि चाहिँ खासै फरक पर्दैन, नराम्रो चाहिँ केही पनि आउँदैन, होइन? त्यसले गर्दा अत्तालिनु पर्दैन, केही नयाँ कुरा नआए पनि बिगार्ने कुरा चाहिँ केही पनि आउँदैन भनेर हामीले पहिले नै भनेका थियौँ। त्यस हिसाबले गर्दाखेरि चाहिँ अब बजारमा चाहिँ लगानीकर्ताहरूले त अपेक्षा गरिराखेका थिए केही आउँछ नयाँ कुराहरू भनेर, त्यो आएन। नआएपछि बिहान एक चरण चाहिँ लगानीकर्ताहरू बेसरी अत्तालिएको देखियो, बजारमा प्रेसर पनि पर्यो। तर बिचमा गइसकेपछि चाहिँ अब त्यो हामीले भनेको दोस्रो पक्षले पनि काम गर्यो कि केही नआए पनि बिगार्ने काम चाहिँ केही पनि भएको छैन भनेपछि केही आएन तर बिग्रिने कुरा पनि त केही भएन नि, भएको छैन नि भन्ने हिसाबले गर्दा मानिसहरूको सेलिङ चाहिँ अलिकति रोकिएको स्थिति भयो र त्यसले गर्दाखेरि कारोबार रकम अघिल्लो दिनको भन्दा केही घट्यो। तथापि घटेको दिनमा त्यति कारोबार हुनु भनेको राम्रो हो, किनभने घटेको दिनमा झन् बढेर कारोबार भयो भने त त्यो सेल धेरै आएको भन्ने बुझिन्छ। यस हिसाबले हेर्दाखेरि त्यति नराम्रो प्रतिक्रिया बजारले दिएन। नीतिले सपोर्टिभ नीति चाहिँ थप खुकुलो नहुँदाखेरि अलिकति अत्तालिएर प्रेसरमा परेको हो। तथापि चाहिँ बजार चाहिँ अब त्यो अवस्थालाई अब केही पनि आएन, त्यसैमा चाहिँ हामीले अब अगाडि बढ्नुपर्छ भन्ने खालको मानसिकता बिस्तारै स्थापित हुँदै जान्छ र त्यसले बजारलाई स्थिर बनाउँदै लैजान्छ भन्ने चाहिँ मेरो चाहिँ अनुमान छ।
हजुर, पक्कै पनि। अब बजारमा पहिलो चरणमा चाहिँ लगानीकर्ताहरू अलिकति डराए जस्तो देखियो, सेलिङ अलिकति ठुलै सेलिङ देखिएको थियो बजारमा।
हजुर।
त्यो दबाब चाहिँ सिर्जना हुने कारण चाहिँ के रहेछ? अब के अपेक्षित नीति नआएकै कारणले त्यो दबाब आयो या के हो?
त्यही नै हो। यो चाहिँ अब जस्तो यसमा त अब कतिपयले खेल्ने पनि प्रयास गर्छन्, कतिपय खेलाडीहरूले चाहिँ सस्तोमा सेयर नपाइरहेको बेलामा चाहिँ यस्तै यस्तै मौका पारेर चाहिँ सुरुमा आफैले थोरै किताब बेचेर चाहिँ प्यानिक बनाइदिने अनि फेरि सेयरहरू चाहिँ उठाउँदै जाने त्यो पनि हुनसक्छ होइन।
हजुर। हजुर हजुर
अब आम पब्लिकलाई पनि एउटा चाहिँ अब मोनिटरी पोलिसीको एउटा सबैले प्रतीक्षा त्यो गरिरहेको थियो नि त, त्यसमा केही पनि आएन भनेपछि ओहो बजार त घट्छ कि क्या हो भन्ने चाहिँ सुरुमा लागेको हुनसक्छ। र सुरुवातमा बजार चाहिँ अलिकति प्रेसरमा जस्तो देखियो होइन, सेलिङ बढेको जस्तो, त्यो कारणले नै धेरैजना चाहिँ बेच्नलाई हतारिएको जस्तो देखियो। र आजको बजारमा हेर्नुहुन्छ भने अलिकति बढी प्रेसर चाहिँ कमर्सियल ब्याङ्कमा परेछ होइन। कमर्सियल ब्याङ्कको प्राइसले घट्दाखेरि नै ओभरअल मार्केट नै अलिकति डाउन भएको हो, होइन भने मार्केट त्यति धेरै नेगेटिभ केही पनि छैन। आज चाहिँ मलाई लाग्छ भनौँ न यो केही लगानीकर्ता चाहिँ अब के हुन्छ भन्ने एउटा पर्खाइमा थिए, जसले चाहिँ मोनिटरी पोलिसीमा केही आउँदैन भन्ने चाहिँ अनुमान लगाइसकेको थियो, उनीहरूले चाहिँ आज एकदम राम्रो बाइङ अपर्च्युनिटी हो भनेर चाहिँ आज धेरै नै बाई गरेको जस्तो चाहिँ देखेँ मैले। किन भन्दा बिहान तपाईँको फर्स्ट आवरमा चाहिँ धेरै सस्तोमा सेयरहरू पाइएको थियो होइन।
हो।
एकदम ट्रेन्डिङ स्टकहरू पनि 5% 6% तल चाहिँ पाइराखेको थियो। कतिपय मैले हेरिरहेको थिएँ होइन। अब डेभलपमेन्ट ब्याङ्ककै कुरा गर्दाखेरि पनि कतिपय बिहान 2-3% 4% घटिरहेको कम्पनीहरू लास्टमा सर्किट लागेर पुगे। भनेपछि त्यो चाहिँ एउटा भनौँ न जसले चाहिँ त्यो एक्सपेक्ट गरेको थियो अब केही नआए पनि केही बजारलाई त नराम्रो त केही पनि आएन होइन, त्यो कारणले केही पनि फरक पर्दैन भनेर चाहिँ जसले त्यो एउटा मेन्टालिटी बनाइसकेका थिए उनीहरूले चाहिँ बिहानको टाइमलाई चाहिँ एकदमै बाइङ अपर्च्युनिटीको रूपमा नै लिए जस्तो देखेँ।
भनेपछि अब बिस्तारै बिस्तारै बजार समेलिने क्रममा चाहिँ छ भन्ने पनि।
मलाई त अब लगभग लगभग मोनिटरी पोलिसी रिभ्यूको कुरालाई बजारले आज पचाइ नै सक्यो होइन। किन भन्दा 9 अङ्कको गिरावट भनेको यसलाई हामीले त्यति सामान्य नै मान्नुपर्छ, त्यति ठुलो अङ्क होइन होइन।
हजुर हजुर, सामान्य।
त्यो कारणले अब त्यो कुरालाई पचाइसक्यो भने पछाडि अब बजार आफ्नै वेमा चल्ने हो। बजारको पछिल्लो समयको सेन्टिमेन्ट भनेको नेगेटिभ छैन, पोजिटिभ नै छ। त्यो कारणले यो एउटा चाहिँ अब हामीले अगाडिदेखि नै भनिरहेको यो भनौँ न 2780 को एउटा चाहिँ अलिकति बजारको लागि खड्को भनौँ न, अलिकति त्यो एउटा रेजिस्टेन्स नै भएर चाहिँ अलिकति बजार के हुने हो भन्ने लगानीकर्तामा दोधार चाहिँ देखिया हो होइन।
हजुर
यदि बजार चाहिँ अहिले 2800 को आसपास अथवा चाहिँ अरू पोइन्टमा भएको भए चाहिँ बजारले एकदमै चाँडै नै सकारात्मक लय समाइसक्ने अवस्था थियो।
हजुर।
त्यो एउटा रेजिस्टेन्सले गर्दा चाहिँ अलिकति लगानीकर्तालाई दोधारमा पारेको छ। तर त्यो पनि भनौँ न भोल्युमको हिसाबले हेर्ने हो भने चाँडै नै तोडिएर जान्छ जस्तो चाहिँ देख्छु म चाहिँ।
पक्कै पनि। अब यहाँनिर लगानीकर्ताहरूले अब यो कारण यो यस यो भनेर पर्खेर बस्ने केही त्यस्तो कुराहरू चाहिँ अब बाँकी रहेन भन्ने जस्तो देखिन्छ कि देखिँदैन? मौद्रिक नीतिको समीक्षा आउँदैछ पर्खौँ न भन्ने, अध्यक्षको नियुक्ति हुँदैछ पर्खौँ न भन्ने, अब यो बहानाहरू चाहिँ केही समयको लागि चाहिँ ओझेल पर्या हो कि केही पछाडि धकिएको हो कि भन्ने लाग्छ कि लाग्दैन सर? अब
होइन, अब के अब केही इन्सिडेन्ट केही फन्डा त चाहिन्छ नै। त्यस हिसाबले गर्दा अब मोनिटरी पोलिसीको रिभ्यू त्यो एउटा फन्डा थियो। अब त्यसमा के हुन्छ भन्ने कुरा धेरैलाई उत्सुकता थियो, त्यो अब त्यो सकियो। सकेपछि त्यसले पार्ने इफेक्ट पनि आजको कारोबारबाट लगभग लगभग सकियो।
हजुर
र अब आउने दिनहरूमा बजारले चाहिँ एक किसिमको मुभमेन्ट चाहिँ लिनुपर्ने अवस्था र समय पनि आएको हो। यसो हेर्दाखेरि सिजनल इफेक्ट पनि अब पर्न सुरु गर्छ, गर्नुपर्ने हामीले अनुमान गर्न सक्छौँ। त्यस हिसाबले हेर्दाखेरि अब यस्ता कुराहरूलाई बिस्तारै बजारले पचाउँदै अब माथिल्लो यात्रा तय गर्छ कि हामी आशा गरौँ।
हजुर। भनेपछि अब नेचुरल्ली अगाडि जानलाई चाहिँ अब त्यस्तो केही इभेन्टकै बहाना बनाएर बजारमा चलखेल हुने गरेको छ भन्ने पनि त बुझिन्छ नि त। त्यस्तो बहानाहरू चाहिँ अब रहेनन् भन्ने।
रहेन।
हजुर।
अब अहिले अब राष्ट्र ब्याङ्कले केही गर्छ भन्ने कुराहरू अब बिचमा केही आयो बेग्लै कुरा हो। अब 3 महिनाको लागि त्यो कुरा सकियो होइन। अब यता राजनीतिमा पनि अब केही बिआरआई यी विषयहरूले केही इफेक्ट पारिरहेको छ, त्यसको पनि लगभग लगभग सकिएको स्थिति छ होइन।
टुङ्गो लागेको छ। हजुर
अब यतापट्टि प्रसाईजी र लामिछानेजीका कुराहरूले पनि अलिकति भनौँ न मत्थर भइसकेको स्थिति छ।
हजुर।
भनेपछि अब बजार बिस्तारै बिस्तारै अगाडि नै बढ्छ होला, हामी अनुमान त्यही गर्न सक्छौँ।
पक्कै। आजको बजारलाई अलिकति निहालेर हेर्दाखेरि बिचको समयमा टिएमएसमा समस्या देखियो। त्यो पूर्व चाहिँ आजको कारोबार रकम तुलनात्मक रूपमा कम हुनुमा पनि टिएमएसको केही कारण, समस्या आउनुको कारण नै हो भन्ने बुझाइ लगानीकर्ताहरूमा देखिएको छ भने हामीले त्यो बिग्रिनुभन्दा पूर्वको कारोबार रकमलाई हेर्दाखेरि विगतका भन्दा अलिकति स्पिडमा चाहिँ कारोबार रकम बढेको थियो। के छ अब यो सिस्टममा आएको खराबीलाई हामीले कसरी हेर्ने? अब आज तत्कालै भएको गतिविधि भएको भएर मैले अलिकति उठाउन लागेँ।
यस्तो हो, अब त्यो कस्तो हुन्छ भने प्रब्लम आउँदाखेरि अब कारोबारै गर्न नपाएको चाहिँ होइन होइन। अब केही टाइम कारोबार अलिकति रोकिया जस्तो भयो तर पायो, तर त्यो मान्छेको साइकोलोजिकल इफेक्ट चाहिँ पर्दो रहेछ कि त्यसले।
हजुर
किन भन्दा टिएमएस बिग्रिसके पछाडि अलिकति नेगेटिभ इम्प्याक्ट चाहिँ मान्छेमा पर्दो रहेछ। जस्तो कुनै जहिले पनि प्राय बजार बढिरहेछ भनेदेखि टिएमएस बिग्रिने बित्तिकै त्यहाँ सेलिङ बढिदिन्छ कि, किन भन्दा यसमा चाहिँ अब म्यानिपुलेसन हुन थाल्यो है बजारमा भन्ने चाहिँ त्यसले देखाउँदो रहेछ होइन।
हजुर
त्यो कारणले अलिकति लगभग लगभग त्यो टिएमएस बिग्रिनुभन्दा अगाडि मार्केट पोजिटिभ भइसकेको अवस्था थियो होइन।
हजुर
त्यो पछाडि फेरि सेलिङ बढेर गएको जस्तो अनुभव चाहिँ मैले गरेँ। किन भन्दा मार्केट त्यो बिग्रिसके पछाडि अब चाहिँ भनौँ न कसले म्यानिपुलेसन गर्यो अथवा के भयो भन्ने चाहिँ लगानीकर्तामा त्यो एउटा नेगेटिभ इम्प्याक्ट चाहिँ त्यसले दिएकै हो। त्यो कारणले केही कारोबार रकम चाहिँ घटेको जस्तो चाहिँ लाग्छ मलाई। अब सुरुवातमा चाहिँ तपाईँको भनौँ न एक घन्टामा 3 अर्बभन्दा बढीको चाहिँ कारोबार भइसकेको अवस्था थियो।
हजुर
त्यो हिसाबले त आज 11-12 कारोबार हुनुपर्ने अवस्था थियो होइन, तर त्यो भएन। 8 अर्ब 8.5 अर्बमा कारोबार रकम रोकिनु भनेको त्यो चाहिँ यो सिस्टमको खराबीले गर्दा नि केही इम्प्याक्ट चाहिँ परेछ।
हजुर, अब यहाँनिर विगतलाई अलिकति हेर्दाखेरि बजार कि एकदमै बढिरहेको बेलामा सिस्टममा समस्या देखिने र एकदमै घटेको बेलामा केही अब भोलिबाट परिवर्तन हुँदैछ है, सिनारियो परिवर्तन हुँदैछ भन्ने अवस्थामा चाहिँ सिस्टममा खराबी आउने गरेको छ। के यसरी सोच्न बाध्य हुन सकिन्छ सकिँदैन के छ?
प्रायः तपाईँले भने जस्तै यो टर्निङ पोइन्टहरूमा चाहिँ एकदमै धेरै प्रब्लम आउँछ।
टर्निङ पोइन्टहरू। हजुर।
अब लगभग मार्केटले टप लगायो भन्ने टाइममा कहिलेकाहीँ एकदमै त्यो प्रब्लम ठ्याक्क आइरहेको हुन्छ र कहिलेकाहीँ चाहिँ मार्केट एकदमै अब चाहिँ अप ट्रेन्ड समायो भन्ने टाइममा चाहिँ प्रब्लम आइरहेको हुन्छ होइन। अब अहिलेको टाइममा पनि आजको प्रब्लम त्यति एकदमै कारोबारै गर्न नपाउने गरी ठुलो चाहिँ भएन, तर अब कोही ब्रोकरको चल्ने कोही ब्रोकरको नचल्ने त्यो चाहिँ त्यस्तो भइरहेको थियो आज होइन। अनि एकैछिनमा त्यो डिएनए अफ हुने फेरि अन हुने त्यो टाइपको प्रब्लम चाहिँ देखिरहेको थियो। त्यो कारणले हुनसक्छ अब यो टर्निङ पोइन्ट पनि हुनसक्छ। अब आजै त भन्न सकेन, अब भोलिको कारोबार हेरेर चाहिँ अब थाहा होला त्यो चाहिँ।
भन्न सकिएन आज।
तर तपाईँले भने जस्तै प्रायः जसो प्रब्लम चाहिँ त्यस्तै त्यस्तै पोइन्टमा आइरहेको हुन्छ।
हजुर, अब अलिकति हेर्दाखेरि अब खासै नीतिगत रूपमा परिवर्तन भएन, लगानीकर्ताहरूले चाहे अनुकूल नीति नआउँदाखेरि अलिकति निरुत्साहित भएर आजको बजारमा दबाब पर्यो, त्यो कुरालाई सामान्य रूपमा लिए। तर बजारमा बिग्रिहाल्नु पर्ने स्थिति पनि छैन। अब आजको बजारमा घट्नुमा चाहिँ सेयर खोसाइ खोस्नका लागि सस्तोमा अब त बजार त बढ्ने हो भन्ने एउटा लागिसकेको अवस्थामा सेयर लिनको लागि पनि आजको बजारमा अलिकति दबाब सिर्जना गराइएको हो कि भन्ने एउटा शङ्काको अलिकति जिन कतै लगानीकर्ताले गरेको सुनेको थिएँ। के हो यो आजको बजारलाई केही बुझ्न सकिन्छ है?
होइन, अब जस्तो कि पछिल्लो समय चाहिँ मौद्रिक नीति सार्वजनिक भइसकेपछि सामाजिक सञ्जालहरूमा जुन किसिमका प्रतिक्रिया आयो, धेरैजसो मानिसहरूले चाहिँ सेयर बजार घट्छ भन्ने जस्तो अनुमान लाग्थ्यो भने केहीले चाहिँ त्यस्तो प्रभाव पर्दैन। अब तिनै विचारहरूलाई चाहिँ लिँदाखेरि चाहिँ अब भनौँ ठुला लगानीकर्ताहरूले चाहिँ अब प्रेसर चाहिँ फर्स्ट आवरमा त्यसको पक्कै पनि पर्छ र त्यसको फाइदा उठाउनुपर्छ भन्ने योजना चाहिँ बनाएको हुनसक्छ, हामी अनुमान गर्न सक्छौँ। त्यही हिसाबले गर्दाखेरि त्यो देखियो पनि प्रारम्भिक चरणमा, किनभने अब समीक्षामा केही आएन, अब बजार बढ्दैन भनेर लगानीकर्ताले आफूसँग भएको सेयरलाई चाहिँ सल्टाउने प्रयास गरे।
हजुर
अब त्यो सल्टाउन खोजेको सेयर चाहिँ अब जति मानिसहरूले सल्टाउन खोजे त्यो सेयर पस्दै पस्दै पनि गयो, किनभने एकदमै छोटो समयमा 2 अर्बभन्दा बढीको कारोबार भइसकेको थियो होइन।
हजुर
र त्यसले गर्दाखेरि पनि बजारलाई बढी चाहिँ घट्न दिएन, किनभने सेयर सल्टाउन खोजे पनि होइन यो त फर्किने रहेछ भन्ने जस्तो भएपछि बिचमा मानिसहरूले चाहिँ अलिकति सेल दिन अलिक कम गरे र त्यस हिसाबले चाहिँ अब हामी अनुमान गर्न सक्छौँ, हुनसक्छ अब ठुला लगानीकर्ताहरूले अब अरू डराएको बेलामा आफू चाहिँ अलिक चनाखो हुनु, अरू खुसी भएको बेलामा चाहिँ आफू अलिक बढी हुनु भनेर चाहिँ वारेन बफेटले नै भन्नुभएको छ। उहाँ लगानीकर्ताहरूले मानेको व्यक्ति मानिनुहुन्छ होइन। त्यस हिसाबले हेर्दाखेरि आज अरू सबै डराएको बेलामा स्मार्ट इन्भेस्टर चाहिँ अलिकति एक्टिभ भएको जस्तो देखिएको हुनसक्छ।
एक्टिभ भएको। हजुर, अब यहाँनिर नबुझेको कुरा अलिकति केही दिनदेखि चाहिँ विकास ब्याङ्क चम्किएको छ। आज हेर्दाखेरि अधिकांश सर्किट लेभलमा बढ्ने कम्पनीमा विकास ब्याङ्क नै परेको छ भने सूचक पनि 4% भन्दा धेरै बढेको छ। के छ विकास ब्याङ्कमा चाहिँ एकाएक के आयो यसरी लगानीकर्ताहरू अन्य सेक्टर नै छोडेर विकास ब्याङ्कमा नै झुम्मिनु पर्ने त्यस्तो के छ यहाँनिर?
त्यस्तो खासै केही त होइन, जस्तो यो सेक्टर चेन्ज जस्तो लाग्छ मलाई होइन।
हजुर
जस्तो फाइनेन्स पहिला पहिला फाइनेन्स त्यस्तो थियो, एकदमै धेरै बजार घट्दाखेरि पनि फाइनेन्स चल्ने होइन, बजार सुस्तायो अब के हो के हो भनेर अन्यलमा पऱ्यो भने फाइनेन्स दौडाइदिने त्यो अवस्था थियो।
हजुर
त्योबाट चाहिँ अलिकति सिफ्ट भएर अब डेभलपमेन्ट ब्याङ्कतिर सरेको हो कि जस्तो पनि देखियो होइन। अब किन भन्दा पछिल्लो समय डेभलपमेन्ट ब्याङ्कको प्राइसहरू हेर्छौँ भने अझ स्पेसल्ली लो क्याप कम्पनीहरू, हाई क्याप त बढाएको छैन नि, तपाईँको मुक्तिनाथ यो ती कम्पनीहरू खासै बढाएको छैनन्। लो क्याप कम्पनीहरूको प्राइस चाहिँ एकदमै धेरै हाई पुगिसक्यो, जस्तो कर्पोरेटकै 1800 पुग्यो भनेपछि अब त्यो पनि एकदमै हाई प्राइस हो नि त। हामीले हेर्दाखेरि त उसको फन्डामेन्टलले थेग्ने प्राइस त होइन होइन।
होइन होइन।
अब फाइनेन्समा पनि हामी अब नेपाल फाइनेन्स 2600सम्म पुगेको थियो, त्यो पछाडि उसले त्यो प्राइस भेट्न सकेन होइन। अब फाइनेन्समा चाहिँ अलिकति सेलिङ देखिनु र डेभलपमेन्ट ब्याङ्कमा आकर्षण बढ्नु भनेको जो चाहिँ फाइनेन्सले एकदमै चलाइरहेको थिए, फाइनेन्समा नै चाहिँ लागिरहेको थिए, उनीहरू चाहिँ अब डेभलपमेन्ट ब्याङ्कतिर सिफ्ट भएको जस्तो चाहिँ देखिन्छ त्यो चाहिँ होइन। तर कारोबार प्याटर्न हेर्दाखेरि चाहिँ अलिकति डिफ्रेन्ट चाहिँ यसपालि देखिरहेछ। जस्तो पहिला पहिला फाइनेन्समा हुँदाखेरि चाहिँ एकैचोटि 10 लाख किता 15 लाख किता अर्डर राखिदिन्थ्यो भने डेभलपमेन्ट ब्याङ्कमा चाहिँ त्यो खालको चाहिँ छैन, त्यति धेरै त्यो एउटै अर्डर एकदमै ठुलो राखिदिने त्यो छैन।
हो।
र अर्को कुरा भनेको फाइनेन्स किन्नेले चाहिँ एउटै ब्रोकरबाट एकदमै ठुलो किता किनेको थियो कि अहिले तपाईँको डेभलपमेन्ट ब्याङ्कको पनि फ्लोर सिट चाहिँ हेर्नुहुन्छ भनेदेखि पछिल्लो 1-2 हप्ताको हेर्दाखेरि पनि एउटै ब्रोकरबाट एकदमै ठुलो किता किनेको छैन। त्यो भनेको एकदमै फरक फरक ब्रोकरबाट चाहिँ थोरै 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 किता किनेको छ, बेच्दाखेरि पनि थोरै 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 किता बेचेको छ। फाइनेन्समा चाहिँ एउटैले बेच्दाखेरि पनि एउटै ब्रोकरबाट एकदमै ठुलो सेल आउने र किन्दाखेरि पनि एउटै ब्रोकरबाट चाहिँ ठुलो बाइङ आउने थियो।
भोलाटाइल धेरै।
तर त्यो चाहिँ अलिकति डिफ्रेन्ट देखिएको छ। त्यो चाहिँ अब अहिले डेभलपमेन्ट ब्याङ्कमालाई चाहिँ एउटा नेचुरल देखाउनलाई पनि हो कि होइन, किन भन्दा त्यो भयो भने त अब नेचुरली बढाएर रहेछ भन्ने देखियो नि त। एउटै ब्रोकरबाट पनि किनेको छैन ठुलो किता, बेच्दाखेरि पनि एउटै ब्रोकरबाट किने बेचेको छैन भनेपछि अलिकति अनि त्यो ठुलो ठुलो किताहरूको बाइङ पनि नराख्दाखेरि चाहिँ अलिकति नेचुरल देखाउने प्रयास चाहिँ भइरहेको हो कि जस्तो पनि देखिन्छ। तैपनि अब प्राइस बढ्नुलाई चाहिँ अब हामीले कसरी लिने त्यसलाई, अब त्यो भनौँ न एउटा लगानीकर्ताहरू चाहिँ अब लागेर सबैले किनेका छन् भने त त्यसलाई नेचुरलै मान्नुपर्छ जस्तो चाहिँ देखियो अहिलेको टाइममा। र भनौँ न बजारमा एउटा यस्तो ग्रुप पनि बनिसक्यो जस्तो म र सर चिनेको छैनौँ भने पनि अब डेभलपमेन्ट ब्याङ्कको ग्रुप चाहिँ त्यहाँ जोडिने रहेछ कि एउटा कम्पनी अथवा एउटा सेक्टर चल्न थाल्यो भनेपछि त्यो जसले पनि एकदमै ट्रेड गरिरहेछ पछिल्लो समय ट्रेन्डिङ स्टकमा, उनीहरू चाहिँ त्यसमा आएर जोडिहाल्ने रहेछन् कि होइन। मैले ग्रुप बनाउन नि परेन, हामी अब यो चलाउँ हामी चलाउँ भनेर त्यो ग्रुप बनाउनु परेन कि स्वतः चाहिँ ग्रुप भइरहेको जस्तो अवस्था देखियो।
अहिले स्वतः बनिसक्यो।
अब डेभलपमेन्ट ब्याङ्कमा अलिअलि केही चाम देखिन थाल्यो भनेपछि त्यो सबै मान्छेहरू चाहिँ त्यहीँतिर चाहिँ झुम्मिने अवस्था चाहिँ देखियो। र अब मेन कुरा चाहिँ हाम्रो कन्सर्न भनेको अथवा चाहिँ नियामकको अथवा जोसुकै कन्सर्न भनेको अलिकति खराब कम्पनीहरूको प्राइस चाहिँ बढी बढ्यो भन्ने कुरा नै हो। यो कुरालाई चाहिँ अलिकति अब भनौँ न अब कसरी कन्ट्रोल गर्ने भन्ने कुरा चाहिँ नियामकले नै हेर्नुपर्छ जस्तो चाहिँ देखिन्छ।
हजुर, पक्कै पनि अब यहाँ लगानीकर्ताहरूमा यस्तो पर्न गइसक्यो कि अब राम्रो होइन, उनीहरू कम्पनी कसरी चलेको छैन, हामीले खराबलाई चाहिँ उठाउन सक्नुपर्छ, त्यसलाई चाहिँ बल्ल यसबाट कमाउन सकिन्छ भन्ने चाहिँ बजारमा पर्नै अब त्यही नै स्थापित होला भन्ने जस्तो डर भइसकेको छ सर। अब के हो यसलाई चाहिँ कतिको जोखिम छ, जोखिम त कति मान्ने हामीले?
होइन, यो त गम्भीर कुरा भयो, एकदमै गम्भीर। यो चाहिँ स्टक मार्केटको लागि एकदमै राम्रो कुरा हो जस्तो लाग्दैन। मैले एकजना अस्ति एउटा मर्चेन्ट ब्याङ्कको सिइओसँग कुरा गरेको थिएँ, अनि यो किन यस्तो भइरहेछ भनेर मेरो यही कन्सर्न थियो कि लो क्याप कम्पनी, खराब कम्पनीहरू चाहिँ एकदमै प्राइसमा माथि गइरहेछन्, फन्डामेन्टली स्ट्रङ कम्पनीहरू चाहिँ त्यति राम्रो हुन सकिराखेको छैन, किन भनेर भन्दाखेरि अनि उहाँले भन्नुहुन्थ्यो कि यो चाहिँ हामीले थ्योरिटिकल्ली हेर्दाखेरि पनि चाहिँ के भन्छ भनेदेखि जब चाहिँ बजार चाहिँ अगाडि बढ्छ या चाहिँ त्यहाँ चाहिँ बुल आउँछ या बजारमा चाहिँ केही राम्रो हुँदैछ भन्ने कुराको प्रभाव पर्दाखेरि चाहिँ सानो कम्पनीहरूलाई चाहिँ एकदमै चाँडो इफेक्ट गर्छ। त्यो चाहिँ हामीले फाइनेन्समा पढेकै विषय हो, उहाँको भनाइदियो कि त्यसले चाहिँ एकदमै धेरै प्रभाव चाहिँ, किनभने उनीहरूको चाहिँ क्यापिटल पनि सानो भएको हुनाले त्यो राम्रो हुँदैछ भन्ने खाल चिजको प्रभाव चाहिँ उनीहरूको वित्तीय विवरण पनि उनीहरूको क्यापिटल नै सानो हुन्छ र प्रभाव पर्दा पनि एकदम राम्रो प्रभाव परिदिन्छ। तर ठुलो क्यापिटल भएकोहरूमा चाहिँ प्रभाव पर्नलाई अलि राम्रै प्रभाव हुनुपर्छ। त्यसले गर्दाखेरि यो चाहिँ नेचुरल्ली नै हो, यसलाई अस्वाभाविक मान्नु हुँदैन। तथापि चाहिँ अलिकति अब इन्भेस्टरले इन्भेस्टमेन्ट गर्दै गर्दाखेरि अब फेरि सबैभन्दा बढी प्रेसर, अवस्था नराम्रो हुँदैछ अरे भन्ने अवस्थामा चाहिँ सबैभन्दा बढी प्रेसर चाहिँ फेरि तिनै कम्पनीहरूलाई पर्न सक्छ।
तिनै कम्पनी।
त्यसले गर्दाखेरि चाहिँ अलिक विचार पुर्याउनु पर्छ भनेर उहाँले भन्नुहुन्थ्यो। र अब अहिले हेर्दाखेरि सेकेन्डरी मार्केटमा हामी देखिराखेका छौँ। फेरि यो मैले अस्ति नेपाल स्टक एक्सचेन्जले हरेक महिना एउटा मासिक विवरण निकाल्छ, उसले चाहिँ कुन सेक्टरमा कति पैसा आइरहेछ भनेर। मैले 2 महिनादेखि चाहिँ हेरिरहेको छु। यो एक महिनामा मात्रै यो देखिएको होइन कि यो 2 महिना अगाडिदेखिको तपाईँले मन्थली रिपोर्टमा चाहिँ सबैभन्दा बढी कारोबार भएको कम्पनीमा हेर्नुभयो भने विकास ब्याङ्क एकदमसँगले आइरहेको छ कि 2 महिनादेखि आइरहेको छ होइन। अनि त्यसले पनि के सङ्केत गरिराखेको थियो भने यसमा धेरै मान्छेले पैसा खन्याइरहेछन् भनेपछि त्यो सबभन्दा पहिले हाइड्रो पावरमा आइरहेछ, अनि सेकेन्डमा फिनान्समा आइरहेछ, थर्डमा चाहिँ डेभलपमेन्ट ब्याङ्कमा आइरहेछ पैसा 2-3 महिनादेखि होइन।
हजुर हजुर।
र अब यो महिनामा चाहिँ अब फिनान्स चाहिँ अलिकति कम भएर डेभलपमेन्ट ब्याङ्क झन् अगाडि बढ्न सक्ने स्थिति देखिन्छ। त्यस हिसाबले हेर्दाखेरि मान्छेहरूले चाहिँ असाध्यै धेरै चाहिँ यसमा सम्भावना देखिरहेको चाहिँ अनुमान गर्न सकिन्छ। तर अब कहिलेसम्म एउटा पनि कुनै पनि कम्पनीको मूल्य चाहिँ हुन त बजारले निर्धारण गर्ने हो, डिमान्ड एन्ड सप्लाईले काम गर्छ मार्केटमा होइन।
अहिले हजुर।
जति अब मार्केटमा अब मान्छेहरूले अब पब्लिकै सारा लागिसकेपछि त त्यसमा अब कुन फन्डामेन्टल कुन नन फन्डामेन्टल भन्ने कुरै भएन। अब पब्लिक नै ओहिरिसकेपछि केही लाग्ने त कुरा भएन। तथापि अब पब्लिक कुन ठाउँमा गएर चाहिँ ठोक्कर लाग्छ उनीहरूलाई, त्यो चाहिँ ठुलो विषय हो।
यसमा चाहिँ अब लगानीकर्ता स्वयं नै सचेत हुनुपर्ने जरुरी चाहिँ देखिन्छ। अब यसमा
त्यही भने अब पर्टिकुलर कम्पनीको नाम लिएर नबनाउँ हामी होइन। अब किनभने धेरै मान्छेहरूले एउटा चाहिँ आशा गरेर इन्भेस्टमेन्ट गरे हुन्छ, किनभने उहाँहरूलाई ठेस लाग्न सक्छ, ओहो तिमीहरू जान्ने बढी ऊ भने जस्तो।
लगानी छ।
तर पनि अब मान्छेले इन्भेस्टमेन्ट गर्दाखेरि पनि त्यसको त आधारहरू त खोज्छ नि त, के त्यसबाट हामीलाई के प्राप्त हुन सक्छ, के हुन्छ, के भइराखेको छ, कम्पनीले कस्तो गरिराखेको छ भन्ने कुरा त माने राख्ला नि त होइन। त्यस हिसाबमा हेर्दाखेरि चाहिँ अब लो क्याप भएपछि केही अपरेटरहरूले चाहिँ त्यसलाई चलाउन सक्ने सम्भावना हुन्छ र अपरेटरकै सहयोगमा चाहिँ अगाडि बढिराखेको चाहिँ हामीले पनि देख्न सक्छौँ। तर अब भाइले भने जस्तै फ्लोर सिट हेरेर फेरि नेचुरल जस्तो देखिन्छ
नेचुरल अहिले त नेचुरलै देखिन थालिसक्यो।
अब यहाँनिर अब कम पुँजी भइसके पछाडि यहाँ कर्नरिङ गर्नलाई सजिलो हुन्छ। अब समूहमा नेचुरल देखाउनलाई समूहमा कारोबार हुँदाखेरि त्यो नेचुरल पनि हो, अब स्वाभाविक रूपमा
होइन, एउटै ब्रोकरले किनेको बेचेको देखिँदैन,
देखिँदैन।
देखिँदैन।
अब त्यसमा अब हो, अब पक्कै पनि अब यसलाई चाहिँ अब देखिँदाखेरि चाहिँ नेचुरल छ, तर खासमा वास्तवमा बजारका लागि चाहिँ यसलाई नेचुरल पनि मान्न नसकिएला।
किन डिफ्रेन्ट ब्रोकर डिफ्रेन्ट बायर छ होइन।
अहिलेको लागि त यस्तो पनि हुनसक्छ, जस्तो मान्छेलाई त्यो एउटा भनौँ न बानी नै बसिसक्यो के, त्यो कारणले पनि पब्लिक नै पनि आएको हुनसक्छ जस्तो पनि लाग्छ मलाई चाहिँ कतिपय अवस्थामा।
हजुर
किन भन्दा फाइनेन्सले चाहिँ त्यो भनौँ न एक किसिमको लगानीकर्ताहरूलाई चाहिँ त्यो बानी बसाइदियो कि अब लो क्याप कम्पनीहरूमा त धेरै चल्ने रहेछ भन्ने कुरा। र जब डेभलपमेन्ट ब्याङ्कको पालो आयो, केही थोरै तिनो ब्याङ्क बढ्न थाल्यो डेभलपमेन्ट ब्याङ्क, त्यहाँ चाहिँ पब्लिकै आएको पनि हुनसक्छ।
हजुर
किन भन्दा त्यो एउटै ब्रोकरबाट किने भए हामीले शङ्का गर्ने ठाउँ हुन्थ्यो, तर डिफ्रेन्ट ब्रोकरबाट आएछ भनेपछि त यो त पब्लिकै हो भन्ने पनि हुनसक्छ होइन। अब त्यो भित्री कुरो के हो भन्ने कुरा चाहिँ अब हामीले फ्लोर सिट हेरेर अथवा चाहिँ कारोबार हेरेर चाहिँ भन्न सक्ने कुरा भएन। त्यसमा चाहिँ हामीले हेर्दाखेरि चाहिँ पब्लिकले नै किनेको जस्तो चाहिँ देखिन्छ। अब कतिपय कम्पनीमा खेलाडीको पनि सपोर्ट होला होइन, त्यसमा पक्कै पनि हुनुपर्छ। होइन भने अलिकति ठुलो किता आउने बित्तिकै अब सानो क्यापिटल हुने पब्लिक त डराएर भाग्ने अवस्था हुन्छ।
हजुर।
त्यस्तो अवस्थामा चाहिँ खेलाडीको पनि
त्यसलाई सबलाई थेग्न सक्ने पुँजी पनि चाहियो।
चाहियो।
चाहियो, त्यो पनि चाहियो। होइन भने चाहिँ अहिलेको अब भनौँ न फेरि प्राइस बढ्दै गएपछि एउटा कुनै पोइन्टमा टप त हुन्छ, त्यसमा लगानीकर्ताहरू चाहिँ एकदमै सजग चाहिँ हुनुपर्छ।
टप
सरले भने जस्तै त्यो फस्ने सम्भावना त अब जो पनि हुनसक्छ नि त।
हजुर
स्टक मार्केट भनेको एकदमै रिस्की सेक्टर हो होइन। यहाँ त तपाईँको हाम्रोमा पो 10%को सर्किट ब्रेकर छ होइन, अझ बाहिरतिर हो भने त अझ बढी चाहिँ एकै दिनमा गुमाउने, आफ्नो क्यापिटलको 50%सम्म गुमाउन सक्ने सम्भावना पनि रहन्छ।
हजुर हजुर
हाम्रोमा पनि अब भनौँ न आज किनेको सेक्टर अब यदि म चाहिँ टपमै परेँ भने त खातामा आउने बेलासम्म 20-30% चाहिँ गुमाउने अवस्था पनि रहन सक्छ। र यो लो क्याप कम्पनीहरूमा चाहिँ त्यो अवस्था पनि नआउला भन्न सकिँदैन। कुनै अब नीतिगत प्रेसर अथवा केहीको प्रेसर परिदियो भने तपाईँको झर्दाखेरि सबभन्दा धेरै झर्ने सेक्टर त त्यही हुन्छ होइन, त्यहाँ बाहिरै पाउन गाह्रो हुन्छ।
त्यही हो।
र ट्रेन्डसँगै चल्नु एक हिसाबले अब ठिकै पनि हो होइन, ट्रेडरको लागि त्यो राम्रै पनि हो। तर कस्तो हुन्छ भने त्यो कम्पनीहरूमा चाहिँ अलिकति बढी चनाखो हुनुपर्छ। जस्तो मैले कुनै धेरै नबढेको अलिकति फन्डामेन्टलले पनि सपोर्ट गर्ने खालको कम्पनी किन्नु र एकदमै ट्रेन्डिङ कम्पनी किन्नुमा धेरै नै फरक स्ट्राटेजी चाहिँ अपनाउनुपर्छ।
हजुर
अब त्यो अरू कम्पनी फन्डामेन्टल राम्रो छ भने उसको डिभिडेन्डले पनि धान्न सक्छ, त्यो होल्ड गर्न सक्नेलाई खासै फरक पर्दैन। तर फन्डामेन्टल एकदम नराम्रो भएको कम्पनी, त्यस्ता कम्पनीहरूमा चाहिँ यदि आफू चाहिँ टपमा परेको फिल हुन्छ होइन, अब म चाहिँ भनौँ न अब प्राइस घट्न थाल्यो भने त्यस्तोबाट चाहिँ स्टप लसै गरेर भए पनि निस्किनु पर्ने अवस्था चाहिँ रहन्छ कि होइन।
हजुर
जस्तो हामी अब अहिलेको टाइममा अब कम्पनीकै नाम भन्दाखेरि भनौँ न ग्लोबल आइएमई होइन, नबिल जस्तो कम्पनीमा चाहिँ सेयर किन्यो भने स्टप लस गरेर ननिस्किँदा पनि फरक पर्दैन, उनीहरूले डिभिडेन्ड पनि दिन सक्छन् होइन।
हजुर हजुर
अब उनीहरूको प्राइस पनि एकदमै अब अहिलेको टाइममा तुलनात्मक रूपमा अरूसँग तुलना गर्दाखेरि कमै छ।
स्थिर हुन्छ। हजुर
तर अलिकति हाई रेन्जमा पुगिसकेका कम्पनीहरूमा त जुनसुकै टप हुनसक्छ होइन, अब 2000, 2500, 3000, 4000 जहाँ पनि पुग्न सक्ला, त्यसमा चाहिँ शङ्का भएन। तर टपको पोइन्ट चाहिँ कहाँ हो, आफू चाहिँ टपमा पऱ्यो भने त फेरि मेरो क्यापिटलको 50% जान सक्ने सम्भावना नै हुन्छ। त्यो कुरालाई पनि अलिकति विचार गर्नुपर्छ जस्तो लाग्छ।
होइन, यो बजार चाहिँ यो जतिखेर कोभिडको टाइममा अल टाइम हाई बनायो त्यतिखेरदेखि बेस बनायो कि त्यस्तो खालको कम्पनीहरूले चाहिँ राइज गर्ने, किनभने त्यतिखेर चाहिँ 50 रुपियाँको हाराहारीमा धेरै हाइड्रो पावर कम्पनीको सेयर मूल्य झरेको थियो र तिनै कम्पनीहरू 400-500 रुपियाँ पुगे होइन। र त्यतिखेरदेखि चाहिँ लो क्याप कम्पनीहरूमा चाहिँ बढी खेल्ने, अनि त्यहाँबाट त्यो चाहिँ अलिक पहिले पहिले चाहिँ त्योभन्दा अगाडिको बुलहरूमा चाहिँ फन्डामेन्टल्ली स्ट्रङ, भोलि चाहिँ राइट सेयर दिएर क्यापिटल बढाउँदै गरेको ब्याङ्क वित्तीय संस्थाहरूले लिड, कुनै बुलमा ब्याङ्क वित्तीय संस्था लिड गरे, कुनै बुलमा बिमा कम्पनीहरूले लिड गरे, त्यहाँसम्म ठिक थियो कि कोभिड पछाडि आइसकेपछि जुन लिडिङ गर्ने कम्पनी सेक्टर जुन आयो नि त्यो चाहिँ खालि चलखेलवाला सेक्टरहरू मात्रै पऱ्यो कि। त्यसले गर्दा अब यो कसले मिलाउने कि अब कुन नीतिबाट चाहिँ अब डिमान्ड र सप्लाईले मूल्य निर्धारण गर्ने हो। अब नियममा बसेर चाहिँ जसले पनि आफूले चाहे जति सेयर किन्न पाइहाल्यो, बेच्न पनि पाइहाल्यो।
पाए पाए।
र अब यो अब तिमीले चाहिँ यतिकै त सेयर किन्न पाउँदैनौ, यो किन्नु पाउँछौ भन्ने कुरो पनि भएन। र त्यस हिसाबले गर्दा अब यो लगानीकर्ताको मानसिकता कसरी परिवर्तन गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण भयो। अब यसमा चाहिँ अब अपरेटरहरूले पनि अलिकति बजारलाई दिगो बनाएर, पैसा मात्रै होइन कि बजारलाई दिगो पनि बनाउन उहाँहरूले चाहिँ भूमिका खेल्नुपर्छ, उहाँहरूको पनि भूमिका हुन्छ नि त होइन। त्यसले गर्दाखेरि उहाँहरूले पनि अलिकति फन्डामेन्टल स्ट्रङ कम्पनीहरूको मूल्यलाई चाहिँ अगाडि बढाएर लैजाँदाखेरि मार्केटमा जस्टिफाई पनि हुन्थ्यो। त्यसले गर्दा हामीले पनि अनुरोध गरौँ कि अब यही पोडकास्टबाट कि बजारलाई यति धेरै बिगारेर नलैजाउँ होइन। यो चाहिँ धेरै मानिसहरूको ले खुन पसिना गरेर कमाएको पैसा हो, उहाँहरूको पैसा चाहिँ तुरुन्तै चाहिँ एकदमै ठुलो नोक्सानी हुने अवस्था सिर्जना नगरिदिए बेस्ट हुन्छ होइन। अब भोलि सहकारीकै जस्तो सिचुएसनहरू आयो भने भन्न सकिन्न, धेरै मानिसहरूलाई चाहिँ घरबार विहीन पार्न सक्छ।
मर्का पर्न थाल्छ।
त्यसले गर्दाखेरि अलिकति अब लगानीकर्ता पनि आफै पनि सचेत हुनु पर्यो, अपरेटरहरूले पनि अलिकति विचार गरिदिनु पर्ने अवस्था देखिन्छ। किन बजार सबै लगानीकर्ताहरूको लागि हो, किनभने बजार बिग्रियो भने त सबै बिग्रिन्छ नि होइन, धेरै अप्ठ्यारो पर्छ।
हजुर, पक्कै पनि बजारमा चाहिँ अब स्थायित्व आउन जरुरी छ। लगानीकर्ताहरूले लगानी गर्दाखेरि चाहिँ आफूले कस्ता कम्पनीमा लगानी गर्दैछु त, यसको आधारहरू के कस्ता छन् त, मूल्य वृद्धिका आधारहरू के कस्ता भइरहेका छन् र कसरी कारोबारमा चलखेल भइरहेको छ, यसमा भोल्युम चाहिँ कस्ता किसिमसित आएको छ, अब के हो यसको ड्युरेसन कति समयसम्म रहला र आफूले यो भोलाटाइलमा जुन किसिमसित उतार चढाव हुन्छ मूल्य त्यसलाई चाहिँ आफूले म्याच गर्न सकिन्छ या सकिँदैन भन्ने कुराको यावत विषयको अध्ययन गरेर मात्रै लगानी गर्नुभयो भने चाहिँ बजारबाट हुन सक्ने जोखिमलाई चाहिँ आफूले केही न्यूनीकरण गर्न सकिन्छ। यद्यपि ट्रेन्डकै भरमा नै फेरि आँखा चिम्लेर लगानी गरियो भने सरहरूले भने चाहिँ कति बेला चाहिँ आफू टुप्पीमा परिन्छ भन्ने कुरामा पनि लगानीकर्ताहरू आफू स्वयंमै सचेत हुन चाहिँ जरुरी देखिन्छ। बजारमा लगानीकर्ताहरूको रोजाइमा कम पुँजी भएका कम्पनीहरू नै पर्ने गरेका छन्। यस्तो किसिमसितको कारोबारले बजारमा कतिको जोखिम निम्त्याउन सक्ला त? के हो त लगानीकर्ताहरूको रणनीतिहरू के कस्तो छ? यसरी नै चल्यो भने बजारको अवस्था कस्तो रहला र लगानीकर्ताहरू बजारप्रति कसरी आकर्षित होलान्? सट्टेबाजीमा हुने गरेको कारोबारलाई चाहिँ कसरी निरुत्साहित गर्न सकिन्छ त? बजारको अवस्था किन यस्तो स्थिति सिर्जना भयो? या लगानीकर्ताले अहिलेको स्थितिमा नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक समीक्षा मार्फत केही नीति परिमार्जन नगरेकै आधारमा निरुत्साहित हुनुपर्ने अवस्था छ त? या बजारले कसरी चाहिँ गति समाउन सक्ने हो त भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गऱ्यौँ। तपाईँसँग पनि बजार सम्बन्धी कुनै विषयवस्तु छ भने हामीलाई जानकारी गराउन सक्नुहुन्छ। तपाईँले जानकारी गराए अनुसारको हामीले सेयर गफ तयार पार्नेछौँ। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।